आजको यस भिडियोमा नेपाल विधुत प्राधिकरण पाँचौं तह प्रशासन, प्रशासन लेखा, मिटररिडिङ्, सुपरभाइजर, लेखापाल पदको खुला प्रतियोगितात्मकको लागि मैले एउटा नमुना प्रश्नपत्र लिएर आएको छु र यो सेट चाहिँ 4 रहेको छ। यो सेट चाहिँ तयार पारेको मिति साथीहरू 2082 साल पुसको महिना 24 गते आज बिहिबारको दिन चाहिँ रहेको छ। पत्र चाहिँ प्रथम पत्रको मैले अब्जेक्टिभ क्वेसनहरू मात्र लिएर आएको छु। प्रथम पत्रमा तपाईँको समय 2 घन्टा हुन्छ, जसमा अब्जेक्टिभ चाहिँ तपाईँको 50वटा क्वेसन हुन्छ साथीहरू, एक अङ्क दरले जम्मा 50 अङ्कको लागि र समय अब्जेक्टिभको चाहिँ 45 मिनट मात्र हुन्छ। र यसमा तपाईँको प्रथम पत्रमै सब्जेक्टिभ पनि हुन्छ साथीहरू, 10वटा प्रश्न 5 अङ्कका दरले जम्मा 50 अङ्कको लागि र सब्जेक्टिभ चाहिँ 50 अङ्कको लागि र अब्जेक्टिभ चाहिँ 50 अङ्कको गरी जम्मा पूर्णाङ्क तपाईँको 100 हुन्छ। विषय तपाईँको सामान्य ज्ञान, गणित र कम्प्युटर रहेको छ। उत्तर पुस्तिकामा प्रश्नपत्र कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर, मोबाइल, स्मार्ट वाच प्रयोग गर्न पाइने छैन। वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर चाहिँ मैले आज यस भिडियोमा तपाईँहरूलाई दिनेछु, जानकारी गराउनेछु। साथीहरू यस्तो यस्तो खालका प्रश्नहरू आउँछ र यसबाट तपाईँले नयाँ लागेका प्रश्नहरू होइन, कहिले पनि नसुनेका प्रश्नहरू कापीमा टिप्दै जानुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। र साथै तपाईँ यस युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालभित्र फेला परेको मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेको अवस्थामा नाबालक कुन आधारमा नेपालको नागरिक ठहरिन्छ? जन्म, अङ्गीकृत, वंशज अथवा समानार्थ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। नेपालभित्र फेला परेको मातृत्व तर पितृत्वको ठेगाना पत्ता नलागेको अवस्थामा नाबालक कुन आधारमा नेपालको नागरिक ठहरिन्छ भने वंशजको आधारमा। र साथीहरू फेरि तपाईँको आमा बुवा फेरि विदेशी नागरिक फेला परेमा तपाईँको यो वंशजलाई अङ्गीकृतमा परिणत हुनेछ। प्रश्न नम्बर 2, सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतबाट राजस्व उठाउन सक्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 57, धारा 58, धारा 59 र धारा 60 चाहिँ रहेको छ। प्रश्न नम्बर 2 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, धारा चाहिँ 60 रहेको छ। स्थानीय होइन, तपाईँको सङ्घ प्रदेश र स्थानीय तहको आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतबाट राजस्व उठाउन सक्ने व्यवस्था नेपालको संविधानको धारा 60 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 3, नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार सङ्घीय तहमा मन्त्रालयको सङ्ख्या कति रहेको छ? सङ्घीय तहमा मन्त्रालयको सङ्ख्या 20, 21, 22 र 23। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प। अहिले 22बाट चाहिँ मन्त्रालयको सङ्ख्या रहेको छ। प्रश्न नम्बर 4, फादर्स अफ ब्युरोक्रेसी भनेर कसलाई चिनिन्छ? Woodrow Wilson, Max Weber, John Major, Henri Fayol. प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ साथीहरू म्याक्स वेबरलाई फादर अफ ब्युरोक्रेसी भनेर चिनिन्छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। साथीहरू भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको पदको कार्य विवरण कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं पदको कार्य विवरण कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? मुख्य प्रशासकीय अधिकृत, प्रशासन महाशाखा प्रमुख, विभागीय प्रमुख र कार्यालय प्रमुख। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ डी नम्बरको विकल्प कार्यालय प्रमुख। प्रश्न नम्बर 6, नेपाल विद्युत प्राधिकरणमा नयाँ स्थायी नियुक्ति हुने कर्मचारीलाई कति अवधि परीक्षणकालमा राखिन्छ? नेपाल विद्युत प्राधिकरणमा नयाँ स्थायी नियुक्ति हुने कर्मचारीलाई सबैलाई 1 वर्ष, पुरुषलाई 1 वर्ष र महिलालाई 6 महिना, सबैलाई 6 महिना परीक्षणकालमा राखिँदैन भनिएको छ। प्रश्न नम्बर 6 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ बी नम्बरको विकल्प पुरुषलाई 1 वर्ष र महिलालाई 6 महिनासम्म परीक्षणकालमा राख्ने गरिन्छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ।
नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको रिक्त पदमा कति प्रतिशत खुला प्रतियोगितात्मकद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ? नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको रिक्त पदमा कति प्रतिशत खुला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ? 45, 50, 60 र 70। प्रश्न नम्बर 7 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प 60% चाहिँ खुला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 8, नेपाल विद्युत प्राधिकरणको लेखा परीक्षण समितिले आफ्नो कार्य सम्पन्न प्रतिवेदन वर्षमा कति पटक सञ्चालक समिति समक्ष पेश गर्नु पर्दछ? कम्तीमा 1 पटक, कम्तीमा 2 पटक, कम्तीमा 3 र कम्तीमा 4 पटक भनेको छ। प्रश्न नम्बर 8 को सही उत्तर अनुमान गर्नुहोला। नेपाल विद्युत प्राधिकरणको लेखा परीक्षणको समितिको आफ्नो कार्य सम्पन्न प्रतिवेदन वर्षमा कति पटक सञ्चालक समिति समक्ष पेश गर्नुपर्दछ भने कम्तीमा 2 पटक भनेको छ। कम्तीमा 2 पटक पेश गर्नुपर्दछ। प्रश्न नम्बर 9, महालेखा परीक्षकको 60औं प्रतिवेदन अनुसार नेपालमा हालसम्म अद्यावधिक बेरुजु रकम कति रहेको छ भनेपछि 5 खर्ब 67 अर्ब 33 करोड 33 करोड र 14 लाख चाहिँ रहेको छ। 5 खर्ब 67 अर्ब 33 करोड 14 लाख अहिले अध्यावधिक बेरुजी रकम चाहिँ रहेको छ। प्रश्न नम्बर 10, खरिद कार्यलाई व्यवस्थित गर्न सार्वजनिक खरिद ऐन कहिलेदेखि लागू गरियो? खरिद कार्यलाई व्यवस्थित गर्न सार्वजनिक खरिद ऐन कहिलेदेखि लागू गरियो? प्रश्न नम्बर 10 को सही जवाब हुन्छ साथीहरू विक्रमसम्म 2062 फागुनको महिना 13 गतेदेखि चाहिँ लागू गरेको हो। प्रश्न नम्बर 11, प्लान होलिडे भन्नाले के बुझिन्छ? कर्मचारीले वर्षभरिमा लिने बिदाको योजना, योजनाविहीन वर्ष, योजना तर्जुमा गर्न दिइने छुट्टी, वित्तीय व्यवस्था नभएको योजना। प्लान होलिडे भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 11 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्लान होलिडे भनेको साथीहरू योजनाविहीन वर्ष चाहिरहेको छ। योजनाविहीन वर्षलाई प्लान होलिडे भनिन्छ। प्रश्न नम्बर 12, आर्थिक सर्वेक्षण 2079-80 अनुसार हाल नेपालमा वन क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको छ? 41.16, 42.50, 42.50, 43.10, 45.31 रहेको छ। प्रश्न नम्बर 12 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, आर्थिक सर्वेक्षण 2079-80 अनुसार अहिले 41.16 मात्र, सरी 96 मात्र रहेको छ साथीहरू। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। नेपालमा हालसम्म सञ्चालन भएका आवधिक योजनाहरूमध्ये कुन आवधिक योजनामा सबभन्दा बढी 11% खर्च गरेको थियो? आठौँ, चौथो, तेस्रो र दोस्रो। नेपालमा हालसम्म सञ्चालन भएका आवधिक योजनाहरूमध्ये कुन आवधिक योजनामा सबभन्दा बढी 11% खर्च गरेको थियो भने डी नम्बरको विकल्प करेक्ट रहेको साथीहरू, दोस्रो आवधिक योजनामा सबभन्दा बढी 11% खर्च भएको थियो। प्रश्न नम्बर 14, कञ्चनजङ्घा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा, खुम्बु, रोलवालिङ र धौलागिरी। एकदम सजिलो उत्तर रहेको साथीहरू होइन। कञ्चनजङ्घा हिमाल चाहिँ कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्दछ। खुम्बु अन्तर्गत अथवा महालङ्गुर अन्तर्गत सगरमाथा पर्दछ। रोलवालिङ अन्तर्गत तपाईँको गौरीशङ्कर हिमालहरू पर्ने गर्दछ साथीहरू होइन। धौलागिरी हिमालहरू धौलागिरी हिम श्रृङ्खला अन्तर्गत पर्दछ। कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 15, नेपालसँग सिमाना नजोडिएको नेपालबाट सबैभन्दा नजिकको मुलुक र दूरी तलका मध्ये कुन हो? भुटान 33 किलोमिटर, बङ्गलादेश 33 किलोमिटर, भुटान 27 किलोमिटर, बङ्गलादेश 27 किलोमिटर भने बङ्गलादेश चाहिँ 27 किलोमिटर सबभन्दा नजिकको सिमाना नजोडिएको देश चाहिँ रहेको छ। सिमाना जोडिएको देशमा हाम्रो सबभन्दा नजिकमा सोध्यो भने भारत हो साथीहरू। भारत र चीन चाहिँ दुवैको सिमाना जोडिएको छ, तर भारत किन हुन्छ भने भारतले हाम्रो सिमाना क्षेत्र अलि बढी तपाईँको जोडिएको छ सिमाना र चीनको अलिक कम रहेको छ। र सबभन्दा सिमाना नजोडिएको सबभन्दा नजिकको देश बङ्गलादेश 27 किलोमिटर रहेको छ। त्यस्तै तपाईँको अर्को बङ्गलादेश पछि दोस्रो तपाईँको भुटान चाहिँ यहाँ 33 दिएको छ साथीहरू, 33 हुँदैन, यहाँ के हुन्छ भने 32 चाहिँ 32 किलोमिटर मात्र रहेको छ। 32 किलोमिटर भुटान हामी नेपालबाट टाढा रहेको छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ।
नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? सङ्खुवासभा, पर्वत, दाङ र रोल्पा। नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो साथीहरू? एकछिन अनुमान गर्नुहोला। नेपालको जस्तै नक्सा भएको जिल्ला भनेपछि सङ्खुवासभा हो र नेपालको जस्तै नक्सा भएको देश भनेपछि साथीहरू पोर्चुगल हो। नोट गर्नुहोला। प्रश्न नम्बर 17, किलर माउन्टेन भनेर चिनिने हिमाल चाहिँ कुन हो? किलर माउन्टेन भनेर चिनिने हिमाल मनास्लु, चोयु, मकालु र माछापुच्छे हिमाल। प्रश्न नम्बर 17 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प मनास्लु हिमाललाई किलर माउन्टेन भनेर चिनिन्छ। प्रश्न नम्बर 18, ताल र सम्बन्धित जिल्ला बीच जोडा मिलाउनुहोस् साथीहरू। यस प्रश्नको सही जवाब के हुन्छ भने ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। क को 2, ख को 3, ग को 4 र घ को 1 भन्नाले क को 2 भनेको जाल्पा ताल चाहिँ डोल्पा जिल्लामा पर्छ साथीहरू। बराह ताल चाहिँ खोटाङ जिल्लामा पर्छ। घोडाघोडी चाहिँ कैलाली जिल्लामा पर्छ साथीहरू, यो नोट गर्नुहोला, कैलाली जिल्लामा पर्छ। र त्यस्तै तपाईँको बाह्रकुने ताल कहाँ पर्छ भने दाङमा पर्छ साथीहरू। कहाँ पर्छ? दाङमा पर्छ बाह्रकुने ताल। 19मा रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? लामटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा रानी राष्ट्रिय निकुञ्ज, शिवपुरी रानी भन्ने राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज। रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, रेड पान्डाको लागि लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ प्रसिद्ध रहेको छ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। धवदी फलाम खानी कुन कति क्षेत्रफलमा फैलिएको छ? धवदी फलाम खानी कति क्षेत्रफलमा फैलिएको छ भनेपछि 1000 हेक्टरमा चाहिँ यो फलाम खानी चाहिँ फैलिएको छ। प्रश्न नम्बर 21, सप्तकोशीका सहायक नदीहरूमध्ये सबभन्दा पश्चिमबाट बग्ने नदी चाहिँ कुन हो? इन्द्रावती, सुनकोशी, लिखु र तामाकोशी। सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमबाट बग्ने नदी चाहिँ कुन हो भने साथीहरू इन्द्रावती सबभन्दा पश्चिमबाट बग्ने नदी हो। प्रश्न नम्बर 22, नेपालको चुरे पहाड र महाभारत पर्वतको 1200देखि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, चिसो समशीतोष्ण हावापानी र लेकाली हावापानी भनिन्छ। प्रश्न नम्बर 22 को सही उत्तर अनुमान गर्नुहोला। प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प न्यानो समशीतोष्ण हावापानी चाहिँ भनिन्छ। प्रश्न नम्बर 23, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व प्रति वर्ग कति किलोमिटर रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ प्रति किलोमिटरमा? 206, 202, 198, 192। एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रति किलोमिटर, प्रति एक वर्ग किलोमिटरमा जनघनत्व चाहिँ 198 जना चाहिँ रहेको छ। प्रश्न नम्बर 24, सबैभन्दा न्यून जनसङ्ख्या भएको भौगोलिक क्षेत्र कुन हो? तराई, पहाड, हिमाली र भित्री मध्ये सबभन्दा कम भनेको साथीहरू सबभन्दा कम जनघनत्व भएको भौगोलिक क्षेत्र कुन हो? ओके, हिमाली क्षेत्र चाहिँ रहेको साथीहरू होइन, सबभन्दा कम जनघनत्व भएको, त्यसपछि तपाईँको सबभन्दा बढी तराईमा र त्यसपछि पहाडमा र सबभन्दा कम भनेको हिमाली क्षेत्रमा चाहिँ कम जनघनत्व रहेको छ। हरिसिद्धिको नाच हेर्दै गरेको राजा को हुन्? हरिसिद्धिको नाच हेर्दै गरेको राजा को हुन्? योग नरेन्द्र मल्ल, प्रताप मल्ल, भूपालेन्द्र मल्ल, सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 25 को सही जवाब प्रताप मल्ल। हरिसिद्धिको नाच हेर्दै गरेको राजा प्रताप मल्ल हुन्। प्रश्न नम्बर 26, गौतम बुद्ध काठमाडौँ उपत्यका आएको समयमा काठमाडौँ उपत्यकामा कुन वंशका राजाहरूको शासनकाल थियो? किराँत, लिच्छवी, मल्ल, गोपाल। प्रश्न नम्बर 26 को सही जवाब हुन्छ साथीहरू किराँतकालका राजाहरूको शासनहरू थियो गौतम बुद्ध चाहिँ काठमाडौँमा आउने बेलामा। प्रश्न नम्बर 27, लिच्छवीकालमा व्यापार वाणिज्यमा लगाइने करलाई के भनिन्थ्यो? व्यापार अथवा वाणिज्यमा लगाइने करलाई कर नै भनिन्थ्यो साथीहरू। प्रश्न नम्बर 27 को सही जवाब बी नम्बरकै विकल्प हुन्छ। भोग कर। भोग कर भनेको तपाईँको पशुमा लगाइने करलाई भोग कर भनी साथीहरू होइन। विषय चाहिँ तपाईँको जिल्ला हेर्ने, जिल्लालाई पहिला विषय भनिन्थ्यो साथीहरू होइन लिच्छवीकालमा। ओके, प्रश्न नम्बर 28, किराँत वंशका अन्तिम राजा को थिए? किराँत वंशका अन्तिम राजा जितेदास्ती, स्थुन्खो, विरूपाक्ष र गस्ती। किराँत वंशका अन्तिम राजा को थिए साथीहरू एकछिन अनुमान गर्नुहोला।
ओके, किराँत वंशका अन्तिम राजा चाहिँ गस्ती थिए साथीहरू भने किराँत वंशका प्रथम राजा चाहिँ यलम्बर, किराँत वंशका प्रथम राजा यलम्बर र अन्तिम राजा चाहिँ गस्ती थिए। प्रश्न नम्बर 29, काठमाडौँ उपत्यकामा हाल हात बजाउने निषेध कहिलेदेखि गरिएको भनेको छैन, हाल बजाउने निषेध कहिलेदेखि गरिएको हो भनेको छ साथीहरू। प्रश्न नम्बर 29 को सही जवाब हुन्छ 2034 वैशाख 1 गतेदेखि गरिएको साथीहरू। प्रश्न नम्बर 30, शहीद गङ्गालाल श्रेष्ठलाई कहिले मारिएको थियो? शहीद गङ्गालाल श्रेष्ठलाई कहिले मारिएको थियो? 97 97 रहेको साथीहरू, 97 माघ 12, 97 माघ 14, 2004 माघ 14 र 2007 फागुन 4 भनेको छ। गङ्गालाल श्रेष्ठलाई कहिले मारिएको थियो भने प्रश्न नम्बर 30 को सही जवाब हुन्छ साथीहरू विक्रम सम्वत 1997 माघ चाहिँ 14 गते मारिएको थियो साथीहरू होइन। यहाँ मिस्टेक भएको छ, प्रोनाउन्सिएसन उच्चारण गर्ने बेलामा 1900 हुन्छ, 1997 माघ चाहिँ 14 गते मारिएको थियो। प्रश्न नम्बर 31, नेपालको प्रथम जननिर्वाचित संसदका प्रथम सभामुख कृष्णप्रसाद भट्टराई थिए भने उपसभामुख चाहिँ को थिए? नेपालको प्रथम जननिर्वाचित संसदका प्रथम सभामुख कृष्णप्रसाद भट्टराई थिए भने उपसभामुख को थिए? मोहम्मद मोहिद्दिन, भूपालमान सिंह कार्की, विश्वबन्धु थापा, महेन्द्र नारायण निधि। प्रश्न नम्बर 31 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 31 को सही जवाब हुन्छ डी नम्बरको विकल्प महेन्द्र नारायण निधि चाहिँ त्यति बेला उपसभामुख थिए। नेपालमा जनगणना गर्ने कार्य कहिलेदेखि सुरु भएको हो? नेपालमा जनगणना गर्ने कार्य कहिलेदेखि सुरु भएको भने 1998 सालदेखि नेपालमा जनगणना गर्न सुरु भएको हो। सुनधाराको निर्माण कसले गरेका थिए? पृथ्वीनारायण शाह, बहादुर शाह, भीमसेन थापा र प्रताप सिंह शाह। साथीहरू, यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? तपाईँहरू कमेन्टमा गएर कमेन्ट बक्समा तपाईँहरू कमेन्ट गर्नुहोला। पृथ्वीनारायण शाह, बहादुर शाह, भीमसेन थापा र प्रताप सिंहमा सुनधाराको निर्माण चाहिँ कसले गरेका थिए? जुन साथीको प्रश्नको उत्तर सही हुन्छ उहाँको कमेन्टलाई म राइट लेखेर रिप्लाई गर्नेछु र भिडियो उहाँको कमेन्टलाई लाइक पनि गर्नेछु। नेपालमा सबभन्दा धेरै वडा भएको महानगरपालिका कुन हो? नेपालमा सबैभन्दा धेरै वडा भएको महानगरपालिका कुन हो साथीहरू? यस प्रश्नको पनि सही जवाब के हुन्छ तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यो तपाईँको प्रश्न नम्बर 33 र प्रश्न नम्बर 34 को दुवैको उत्तर तपाईँहरू खोज्नुहोला साथीहरू र सही उत्तर के हुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 35, सबै जातको फुलबारी नामक कृतिका लेखक चाहिँ को हुन् साथीहरू? गोपाल प्रसाद रिमाल, लक्ष्मी प्रसाद देवकोटा, डोरबहादुर विष्ट र बालकृष्ण सम। सबै जातको फुलबारी नामक कृतिका लेखक को हुन्? ओके, प्रश्न नम्बर 35 को सही जवाब हुन्छ साथीहरू डोरबहादुर विष्टले चाहिँ सबै जातको फुलबारी नामका कृति लेखेका हुन्। प्रश्न नम्बर 36, विश्वका मध्ये नेपालका कुन हिमाल कुन हो भनेको चाहिँ यहाँ मिस्टेक भएको छ होइन, प्रश्न नै मिस्टेक भएको छ साथीहरू, प्रश्न यो चाहिँ अलि बिग्रेको छ। प्रश्न नम्बर 37 तिर लागौँ। थारू जातिको बसोबासको मूल स्थानको रूपमा कुन जिल्लालाई चिनिन्छ? ताप्लेजुङ, सोलुखुम्बु, सिद्धार्थनगर, मुस्ताङ। प्रश्न नम्बर 37 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। यहाँ कुन जिल्ला भनिएको छ साथीहरू होइन, तर यहाँ जिल्लाभन्दा पनि यहाँ सिद्धार्थनगर करेक्ट एन्सर रहेको छ। सिद्धार्थनगर भनेको छ, जिल्ला त होइन साथीहरू। यो थारू जातिको मुख्य बसोबास भएको ठाउँलाई थारूवान भनिन्छ साथीहरू, तर यो सिद्धार्थनगर मूल चाहिँ कुन सहर भनेको भए सिद्धार्थनगर हुन्छ साथीहरू होइन। प्रश्न नम्बर 38, थारू जातिले लगाउने कपडाको जुगालाई के भनिन्छ? दौरा, खराउ, बुट, पोलो भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू पोलो। थारू जातिले लगाउने कपडाको जुगालाई पोलो भनिन्छ। प्रश्न नम्बर 39, आर्थिक वर्ष 2080-81 को कुल घरेलु आर्थिक वृद्धि कति प्रतिशत हुने लक्ष्य राखेको छ? ओके, 6.0% चाहिँ लक्ष्य राखेको छ साथीहरू होइन। प्रश्न नम्बर 40, आर्थिक वर्ष 2080-81 को बजेटको आर्थिक वार्षिक मूल्य अर्ध वार्षिक मूल्याङ्कन पश्चात बजेट संशोधन गरी कति कायम गरिएको छ? दिएका विकल्पमध्ये ए नम्बरको विकल्प रहेको साथीहरू करेक्ट एन्सर होइन। तपाईँको 17,94,000, सरी साथीहरू यहाँ 17 करोड 9,93,062 रहेको छैन, सरी साथीहरू, यहाँ 17 94 30 62 लाख भनेको छ साथीहरू होइन, त्यति पुरानो तपाईँको रहेको छैन, रहेको छ। सरकारी बजेट प्रणालीमा जोडिएको एमटिइएफ को उद्देश्य कुन हो भनेको छ, के हो भने एमटिइएफ को उद्देश्य चाहिँ साथीहरू वार्षिक बजेट र आवधिक योजना बीच तालमेल गर्ने भनेको छ। प्रश्न नम्बर 42, नेपालको मुख्य व्यापारिक साझेदार मुलुक चाहिँ कुन हो? नेपालको मुख्य व्यापारिक साझेदार मुलुक चाहिँ कुन हो? चीन, अमेरिका, भारत र बङ्गलादेश। प्रश्न नम्बर 42 को सही उत्तर अनुमान गर्नु होला। नेपालको मुख्य व्यापारिक साझेदार मुलुक भनेको भारत हो साथीहरू, हाम्रो छिमेकी राष्ट्र। प्रश्न नम्बर 43, सार्कवाडा पत्रमा कतिवटा धारा रहेका छन्? सार्कवाडा पत्रमा कतिवटा धारा रहेका छन्? 10, 11, 15 र 20। यस प्रश्नको सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, सार्कवाडा पत्रमा कतिवटा धारा रहेका छन् भनेपछि साथीहरू 10वटा धारा रहेका छन् हैन, 10वटा धारा। प्रश्न नम्बर 44, सन् 2023 देखि हालसम्म बिमस्टेकको अध्यक्षता कुन राष्ट्रले गरिरहेको छ? म्यानमार, नेपाल, बङ्गलादेश र थाइल्यान्ड। सन् 2023 देखि हालसम्म बिमस्टेकको अध्यक्षता कुन राष्ट्रले गरिरहेको छ भनेपछि थाइल्यान्डले गरिरहेका छन् साथीहरू। प्रश्न नम्बर 45, सार्कको अङ्ग तलको मध्ये कुन होइन? शिखर सम्मेलन, मन्त्री परिषद, आर्थिक परिषद, प्राविधिक समिति भने यस प्रश्नको सजिलो उत्तर छ साथीहरू होइन, आर्थिक परिषद चाहिँ होइन साथीहरू, बाँकी सबै रहेको छ। आसियानका वर्तमान महासचिवको नाम के हो? आसियानका वर्तमान महासचिवको नाम के हो? Lim Jock Hoi, doctor Kao Kim Hourn, Lee Long Min र जेक कायो होई। ओके, प्रश्न नम्बर 46 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प, डाक्टर कायो किम होर्न चाहिँ अहिले आसियानका वर्तमान महासचिव रहेका छन्। राष्ट्रिय जनगणना 2078 राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कतिवटा जात जाति रहेका छन्? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कतिवटा जात जातिहरू रहेका छन् भने साथीहरू बी नम्बरको विकल्प is correct answer, 125वटा जात जातिहरू रहेका छन्। प्रश्न नम्बर 48, विश्व स्वास्थ्य सङ्गठनले WHOले कोभिड-19 को विश्वव्यापी स्वास्थ्य सङ्कटकाल अन्त्य भएको घोषणा कहिले गरेको थियो साथीहरू? कहिले गर्यो भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू प्रश्न नम्बर 48 को मे 5 2023 सालमा गरेको साथीहरू। प्रश्न नम्बर 49, अन्तर्राष्ट्रिय फुटबलमा 50 भन्दा बढी गोल गरेर रेकर्ड राख्ने नेपाली महिला खेलाडी को हुन् भनेको छ, समसामयिकबाट रहेको साथीहरू होइन, सावित्रा भण्डारी साम्बाले गरेका हुन् साथीहरू। प्रश्न नम्बर 50 र यो सेटको चाहिँ अन्तिम प्रश्न रहेको छ। नेपालको संविधान अनुसार कसैलाई मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था कुन हक अन्तर्गत पर्दछ? प्रश्न नम्बर 50 को उत्तर हुन्छ साथीहरू सम्मानपूर्वक बाँच्न पाउने हक। प्रश्न नम्बर 47 को अलिकति मलाई डाउट लाग्यो साथीहरू होइन, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कति जात जाति रहेका छन् भने तपाईँहरू यो तथ्यलाई एकचोटि साथीहरू हेर्नुहोला, यो तथ्यहरू तपाईँको जनगणनाको तथ्याङ्कमा हेर्नुहोला साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै भिडियोहरू हेर्नको लागि कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।